दर्शकवृन्द, राउटे समुदायलाई सरकारले यस्तो गर्ने, बल्ल आयो नेपालीलाई खुसीको खबर, वाह सरकार। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईहरु हेरिरहनु भएको छ YBK online TV YouTube channel. यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, राउटे समुदायलाई सरकारले यस्तो गर्ने, बल्ल आयो नेपालीलाई खुसीको खबर। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकवृन्द, अन्य समुदायसँग सम्पर्कमा बस्न नरुचाउने लोपन्मुख राउटे समुदायका दुई युवतीमाथि भएको यौन दुर्व्यवहार र अश्लील भिडियो सार्वजनिक भएपछि ती युवतीको ज्यान खतरा भएको थियो। दर्शकवृन्द, अन्य समुदायसँग सम्पर्कमा बस्न नरुचाउने लोपन्मुख राउटे समुदायका दुई युवतीमाथि भएको यौन दुर्व्यवहार र अश्लील भिडियो सार्वजनिक भएपछि ती युवतीको ज्यानै खतरामा रहेको थियो। आफूलाई जंगलको राजा ठान्ने राउटे समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज छ। उनीहरू नियम र कानुन पनि आफ्नै मान्दछन्। उनीहरूका लागि देशको संविधान कानुनभन्दा मुखियाको आदेश ठूलो हुन्छ। आफ्नै अलिखित संविधान मान्ने यो समुदायको कानुन झनै कठोर छ। परम्परादेखि मानिआएको कानुनमा मृत्युदण्डको सजाय समेत दिन सक्ने व्यवस्था छ। यस्तो कठोर कानुन भएको राउटे समुदायका दुई युवतीको अश्लील भिडियो नै भाइरल भएपछि अहिले पीडित युवतीलाई कसरी बचाउने भन्ने चिन्ता बढ्न थालेको छ। यही क्रममा सरकारले पनि यस्तो नियम लागू गरेको छ। दर्शकवृन्द, गत आइतबार बिहानै राउटे युवतीमाथि गुर्बाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि पीडित युवतीहरू राउटे समुदायबाट नै मारिने डर पैदा भएको थियो। आफ्ना छोरीचेली अन्य समुदायका पुरुषसँग बोले मात्रै पाप ठान्ने यो समुदायका लागि यौन दुर्व्यवहार त जघन्य अपराध रहेको राउटे समुदायका जानकार व्यक्तिहरूले हामीलाई जानकारी दिएका छन्। ठूलो गल्तीलाई माफी नदिने र सानो गल्तीलाई पनि माफी नदिने यो समुदायले यौन दुर्व्यवहारका घटना थाहा पाए नस्वीकार्ने जानकारहरूको भनाइ छ। यस्तोमा मृत्युदण्डको सजाय हुन सक्छ। सजाय पाउनेलाई सजाय दिनको लागि घरेलु हतियार प्रयोग गरेर मारिहाल्छन्। पीडित युवतीहरू आफ्नै समुदायबाट असुरक्षित भएपछि भाइरल भिडियो राउटे समुदायसम्म पुग्न नदिन प्रहरीले बाहिरी व्यक्तिहरूको आवत जावतमा सख्त कडाई गरेको छ र अहिले सरकारले पनि निगरानी बढाएको छ। घटना थाहा पाउन सक्ने भएकै कारण पीडितसँग बयान समेत नलिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीले हामीसँग बताउनु भएको छ। स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था नहुँदा अनुसन्धानमा समेत समस्या भएको उहाँले बताउनु भएको छ। घटना सार्वजनिक भएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही आफैले पहल कदमी गर्नुभएको छ। परामर्श दिने उद्देश्यले उहाँले राउटेका मुखियालाई बोलाउनु भएको छ, तर उनलाई पछिल्लो घटनाको बारेमा कुनै जानकारी गराइएको भने छैन। दर्शकवृन्द, यसै क्रममा नेपाल सरकारले पनि जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई एउटा यस्तो निर्देशन जारी गरेको छ। राउटे समुदायको बस्ती सिल गर्दै अन्य व्यक्तिलाई प्रवेश गर्न रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। पछिल्लो घटनापछि राउटे बस्तीमा चहलपहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिहरूलाई बस्तीमा जान रोक लगाएका हौँ उहाँले बताउनु भएको छ। उहाँका अनुसार बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले अहिले प्रहरी परिचालन गरिएको छ र नेपाल सरकारले पनि यस्तो घोषणा गरेको छ, त्यहाँ कुनै पनि व्यक्तिहरू छिर्न नदिने नियम बनाएको छ। जुन राउटे बस्ती छ त्यहाँ कुनै पनि व्यक्ति जानलाई नेपाल सरकारले पनि रोक लगाएको छ र अहिले 22 जना नेपाल प्रहरी त्यो स्थानमा खटाइएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय हाल सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आँपसोती स्थित भेरी नदी किनारमा बस्दै आएका छन्। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाइएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइ छ। त्यसकारण गत सोमबार बिहानैदेखि राउटे बस्तीमा कसैलाई प्रवेश गर्न नदिएको डिएसपी घरतीले बताएका छन्। आइतबार राउटे मुखिया सूर्यनारायण शाहीले अन्य समुदायका नागरिक आएर आफ्ना जनतालाई दुःख दिन थालेको भन्दै सुरक्षा व्यवस्था गरिदिन माग गरेका थिए र अहिले नेपाल सरकारले राउटेलाई यस्तो गर्ने भएको छ जुन त्यहाँ कसैले पनि अन्य व्यक्तिहरू जान पाउने छैनन्। राउटे समुदायलाई नेपाल सरकारले यस्तो गर्ने भएको छ। चारैतिरबाट प्रहरी परिचालन गरेर सम्झना र गाजलीको जीवन रक्षा गर्नको लागि पहल कदमी थालेको छ र अहिले भर्खरै नेपाल सरकारले नेपालीका लागि निकै खुसीको खबर पनि दिएको छ। सम्झना र गाजलीको गत आइतबार यौन दुर्व्यवहार भएको भिडियो सार्वजनिक भए लगत्तै उनीहरूको ज्यान जोखिममा थियो, तर अहिले नेपाल सरकारले राउटे समुदायलाई एकदमै सुरक्षित रहने व्यवस्था मिलाएको छ र अहिले कुनै पनि सम्झना र गाजलीको ज्यान खतरामा नरहेको बताइएको छ। पक्कै पनि दर्शकबिन, अन्य व्यक्ति गएर त्यहाँ टिकटक भिडियो बनाउने र युट्युबको लागि कन्टेन्ट पाएँ भन्दैमा भिडियो बनाउने भएको कारणले गर्दाखेरि नेपाल सरकारले त्यो स्थानलाई सिल गरेको छ र अहिले गाजली र सम्झनाको त्यस्तो कुनै खतरा पूर्ण छैन, किनभने त्यो समुदायका मुखियाले अश्लील भिडियो देखेको खण्डमा सम्झना र गाजलीलाई मृत्युदण्ड दिने समेत उनीहरूको कानुन छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भिडियो उनीहरूको माझ नपुगोस् भनेर सम्झना र गाजलीको जीवन रक्षाका लागि नेपाल सरकारले पनि पहल कदमी थालेको।